अस्ति फुटाइदिइहालेँ।
अह।
यो केरा चोकमा चाहिँ छ।
ठ्याक्क तपाईँले देखेको ठाउँ चाहिँ कहाँ हो?
त्यो ठ्याक्कै देखेको ठाउँ चाहिँ त्यो जुन कलभर्ट बन्दैछ नि पूर्वपट्टिको केराखोला वरतिरको कलभर्टबाट करिब 50 मिटर पूर्व पर्दैन म जे मलाई त्यही गर्छु भन्यो।
अँ। पूर्व। अँ।
त्यति सुनेर म हिँडिहालेँ।
त्यो केटी चाहिँ कस्तो खालको पहिरनमा थिइन्, कपडा?
पहिरो सेतो सर्ट र सेतो प्यान्ट, सेतै जुत्ता, कालो ब्याग बोकेको थियो।
अँ। अनि केटा चाहिँ कस्तो खालको थियो?
केटा गोरो गोरो पर्न बाहुन छेत्री अनुहार परेको थियो, टाइपको थियो।
ए, छेत्री बाहुन टाइपको थियो। अँ।
त्यो
दर्शकबिन नमस्कार, म बिक लिम्बू। दर्शकबिन, यतिखेर हामी झापा जिल्लाको कमल गाउँपालिकामा छौँ र केही दिन अगाडि, केही दिन नभनौँ, 9 गतेको दिनमा अचानक एकजना युवती यस ठाउँमा या यो क्षेत्रभन्दा केही माथि एउटा महिला रुखमा झुन्डेको अवस्थामा फेला परेकी थिइन् र ती महिला को हुन् भनेर खोज्दै जाँदाखेरि उनी झापा जिल्लाकै कन्काई नगरपालिका वडा नम्बर 7 कि कन्काई नगरपालिका हो, कन्काई नगरपालिका 7 की टिका लिम्बू रहेकी थिइन् र उनी सेनामा, नेपाली सेनामा कार्यरत थिइन् र उनको श्रीमान पनि नेपाली सेनामै कार्यरत छन्।
गाउँपालिका।
र यतिखेर भने समस्या यस्तो आयो कि यो घटना सुन्दाखेरि सामान्य, देख्दाखेरि सामान्य जस्तो लाग्छ, तर घटना रहस्यमाथि रहस्य बन्दै गएको छ। किनभने उनी झुन्डेको अवस्थामा मृत फेला त परिन्, तर यहाँ प्रत्यक्षदर्शीहरूका अनुसार यहाँ ठुलो गहिरो रहस्य लुकेको छ। किनभने उनीसँग भेटेको कुराहरूले जे जे छ, उनको अन्तिम अवस्थामा जुन भेटेको शवको छेउमा जे जे भेटेको छ त्यो कुराले गर्दाखेरि यहाँ रहस्यमय बढ्दै गएको छ। शङ्कास्पद कुराहरू देखा परेका छन्। यो कुराहरू के के छन्, यी सबै कुरा हामी प्रत्यक्षदर्शी हाम्रो छेउमा हुनुहुन्छ एकजना दाजु, उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। टिका आङदेम्बे जसको श्रीमानसँग लफडा परेको कुराहरू तपाईँले सुनिसक्नु भएको छ, भिडियोमा देखिसक्नु भएको छ। उनको श्रीमानसँग लफडा परेको थियो, गढबाट बाहिनीमा आएको कुराहरू त तपाईँले सुन्नु भएको होला, तपाईँले भिडियो पनि हेर्नु भएको होला। तर बाहिनी आउँदाखेरि बाहिनीमा जे घटना घट्यो त्यो यथार्थ आज तपाईँहरू माझ पोख्नेछौँ। यो डरलाग्दो रहस्य तपाईँहरू माझ राख्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू पनि मनन गर्नुहोला, पुरानो भिडियो पनि हेर्नुहोला। उहाँको दिदीहरूले बोलेको कुराहरू, हामीले घटनास्थलमा लिएको तस्बिरहरू, फोटोहरू पनि तपाईँहरू माझ राखेका छौँ। भिडियोलाई पुरा हेरिदिनु होला र तपाईँहरू मनन गर्नुहोला। यसमा कतै रहस्य शङ्का त लुकेको छैन? यदि छ भने तपाईँलाई को लाग्छ? यसमा भिजिबल, इन्भिजिबल, हिडेन रूपमा जोडिएका नजोडिएका व्यक्तिहरू तपाईँहरू पनि अनिवार्य केही हिन्ट्स दिनुहोला, कमेन्टमा दिनुहोला भन्दै सुरु गर्दैछु आजको भिडियो। नमस्कार दाइ,
म पूर्वतिर आउँदै थिएँ र मेरो कृष्णप्रसाद निरौला।
हजुरको नाम? अँ
म पूर्व केराखोला परतिर गएको थिएँ। त्यहाँ फर्केर आउँदाखेरि त्यहाँ बाटोमा चाहिँ नि त्यो एकजना मोटरसाइकलमा चढेको भाइ पूर्व फर्केको थियो, केटी दक्षिण फर्केको थियो।
अँ अँ अँ
र उसले भन्यो तँदेखि मलाई मतलब छैन, अनिखेर त म पुर्याइदिन्छु बस मोटरसाइकलमा भन्यो। भनेपछि त म त छैन, त मलाई किन पुर्याइदिनु पर्दैन, म जे मलाई त्यही गर्छु भन्यो।
अँ।
त्यति सुनेर म हिँडिहालेँ।
त्यो केटी चाहिँ कस्तो खालको पहिरनमा थिइन्, कपडा?
पहिरो सेतो सर्ट र सेतो प्यान्ट, सेतै जुत्ता, कालो ब्याग बोकेको थियो।
अँ। अनि केटा चाहिँ कस्तो खालको थियो?
केटा गोरो गोरो पर्न बाहुन छेत्री अनुहार परेको थियो, टाइपको थियो।
ए, छेत्री बाहुन टाइपको थियो।
त्यो को थाहा भएन।
अँ अँ
अनि एउटा भेस्ट लगाएको थियो रातो रातो, प्यान्ट निलो निलो टाइपको प्यान्ट लगाएको थियो।
अँ अँ। रातो रातो भेस्ट लगाएको थियो, निलो निलो प्यान्ट लगाएको थियो, जिन्सको थियो।
प्यान्ट जुत्ताको मैले ख्याल अह दिनको होइन, कपडाकै हो।
अँ। हेलमेट त लगाएकै थियो होला नि त?
हेलमेट लगाएको थिएन, थिएन।
हेलमेट लगाएको थिएन भनेपछि त्यो जहाँ तपाईँले देख्नुभयो त्यहाँ वरपर सिसिटिभीहरू केही छ कि छैन?
त्यो सिसिटिभी त खै मैले ख्याल गरिनँ। भयो यो केराखोला अस्ति फुटाइदिइहालेँ।
अह।
यो केरा चोकमा चाहिँ छ।
ठ्याक्क तपाईँले देखेको ठाउँ चाहिँ कहाँ हो?
त्यो ठ्याक्कै देखेको ठाउँ चाहिँ त्यो जुन कलभर्ट बन्दैछ नि पूर्वपट्टिको केराखोला वरतिरको कलभर्टबाट करिब 50 मिटर पूर्व
अँ। पूर्वपट्टि त्यो जुन हात्तीलेदा जाने बाटो छ,
बाटोभन्दा पश्चिम,
बाटोभन्दा पश्चिमपट्टि।
पश्चिमपट्टि उत्तरपट्टिको साइडमा केटी दक्षिणपट्टि फर्केको, मोटरसाइकल केटीको मोटरसाइकल दक्षिणपट्टि मोटरसाइकल थियो, केटी उत्तरपट्टि थियो र ऊ दक्षिणपट्टि फर्केको थियो।
अँ अँ। बाइक चाहिँ पश्चिमपट्टि फर्क्यो पूर्वपट्टि?
पूर्व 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 पूर्व
भनेपछि बाइकवाला पश्चिमबाट पूर्वतिर फर्केको थियो, केटी तलतिरपट्टि अब हामी जस्तै यतापट्टि फर्केको थियो होइन, दक्षिण फर्केको थियो।
पूर्व जाँदै थियो, फर्केको, दक्षिणपट्टि फर्केको थियो, दक्षिण फर्केको थियो।
सायद सम्भवतः उहाँहरूबिच संवाद हुँदै थियो होला।
हुँदै थियो, म हिँडिहालेँ, त्यति सुने म हिँडिहालेँ।
के त संवाद त अब अलिकति सुन्नुभयो, आक्रोश थियो कि
समात्ने आक्रोश त्यही जस्तो थियो।
रिसाउँदै थियो केटी?
केटी रिसाउँदै थियो, केटो मलाई मतलब छैन तँ त्यो भन्छ, तँ मलाई मतलब छैन, म अनि म पुर्याइदिन्छु बस भन्यो। अब कहाँ पुर्याइदिन्छु भने त्यो थाहा भएन। अनि त्यति भनेपछि म बस्ने तँलाई म थियो मतलब छैन किन पुर्याउनु पऱ्यो, मलाई त्यही गर्छु भन्यो। त्यति सुन्ने म हिँडिहालेँ।
भनेपछि त तपाईँले त्यो नोटिस गर्दै गर्दा अलिक पछाडि त त्यसको यो घटना 8 गतेको होइन,
8 गते 8:30 बजेको घटना हो, 4:30 बजेको, 4:30 बजेको देखेको।
4:30 बजे, 4:30 बजे तपाईँले देख्नुभयो,
त्यसपछि कहाँ गयो के हो मलाई थाहा भएन।
त्यस पछाडि थाहा भएन। भोलिपल्ट जब उनको शव तपाईँले देख्नुभयो,
त्यही केटी हो, त्यही केटी हो।
कन्फर्म त्यही केटी हो। त्यस पछाडि त लाग्यो होला नि त, मैले अलिक नोटिस गरेको भए हुने, ध्यान दिएको भए हुने।
ध्यान दिएको हुन्थ्यो, मोटरसाइकल नम्बर टिपेको हुन्थ्यो भने लाग्यो। मोटरसाइकल नम्बर टिप्नु त मलाई फेरि पढेको छैन, मलाई आउँदैन। त्यही पनि अब पहिलो अक्षर दोस्रो त चिन्थेँ, टिप्ने
मोटरसाइकल चाहिँ कुन थियो थाहा छ तपाईँलाई?
त्यो के भन्छ त्यो त्यसमा रातो रातो ऊ थियो धर्का भएको ओबेक्सी के भन्थ्यो, हाम्रो अफिसको जस्तै थियो।
अफिसको जस्तो थियो। अब त्यस्तो धेरै हुन्छ, वाइबिएक्स, यामाहा, पल्सर, टिभीएस धेरै हुन्छ अफिसको जस्तो।
धेरै हुन्छ खोइ के हो त म जाने, त्यो के भन्न सक्दिनँ म। या हाम्रो अफिसको जस्तै थियो,
ओ नम्बर त याद गर्नु भएन होला है।
याद भएन, याद भएन।
अब सेतो नम्बर थियो कि बा प्राइभेट नम्बर थियो कि?
ए त्यो यादै गर्ने म अब, किनभने केटाकेटी बोलेको ठाउँमा बसेर सुन्नु भने बुढो मान्छे कुट्न पनि सक्छन्। आजकलको जमाना केटा जङ्गलको तिमीलाई कुट्न पनि झम्टिएको थियो केटाहरूले ड्युटी गर्दाखेरि। अनि त्यसले
तपाईँलाई एक मन पनि आएन कतै यिनीहरू बुढाबुढी श्रीमान श्रीमती हुन् कि होइनन् कि भन्ने केही भएन?
त्यो होइन, यो अब को हो, यो डिस्कस चलेको छ भन्ने सोचेँ मैले। यो बाटो बिच बाटोमा के डिस्कस गरेको होला भन्ने मनमा नै सोचेर म केटातिर लागेँ।
त्यो जति तपाईँ त्यो उनीहरूको छेउबाट दूरी पार गर्दै गर्दा त्यति मात्र कुरा सुन्नुभयो कि अरू पनि केही रियाक्सनहरू केही त्यहाँदेखि ध्यान दिनु भएन, कता गयो के गयो भनेर ध्यान दिनु भएन?
त्यति मात्रै सुनेँ मैले। ध्यान दिइनँ, त्यो पनि ध्यान दिइनँ। म सानो सानो लुगा सिउनु थियो, लुगा सिउने ठाउँमा गएँ।
ए अन्दाजी केटाको उचाइ कति होला?
उचाइ त झनै म जति नै छ,
5 फुट 7-8 इन्च छ।
5 फुट 7-8 इन्ची होला।
भनेपछि अग्लै रहेछ केटा होइन?
अग्लै छ केटो
छेत्री बाहुन टाइपको अग्लो केटा।
टाइपको अग्लो।
यहाँ त कस्तो अब तपाईँले देखेको मान्छे, हामीले जुन बयान दियौँ तपाईँको त्यो मृतकको दिदीसँग कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो भने उहाँको माइली दिदीले हामीले ज्वाइँ चाहिँ उतै गढमै देखेका थियौँ, गढमै थिए, इन्ट्री गरेको छ भन्ने खालको कुरा गरे। तर तपाईँले यहाँ 4:30 बजे एकजना केटीसँग ए केटासँग देख्नुभयो।
त्यो जुन हिजो जुन आयो नि उसो सब खोल्ने बेलामा लोग्ने भन्ने त्यो चाहिँ होइन, कन्फर्म होइन त्यो।
त्यो चाहिँ कन्फर्म होइन? तपाईँले देख्नुभयो नि उसको लोग्ने श्रीमान देख्नुभयो नि?
देखेँ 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 श्रीमान देखेँ, कन्फर्म त्यो होइन।
सर को रहेछ त त्यो केटा?
उहीसँग आएको थियो एउटा साथी, हो त्यस्तै उमेरको, मतलब त्यस्तै पातलो मान्छे थियो।
पातलो उसँग आउने जस्तै
आउने दुईजना छ नि उसँग आएको थियो नि आर्मी, हो त्यस्तै टाइपको। त्यो चाहिँ होइन नि, फेरि त आउने चाहिँ होइन नि फेरि।
आउने चाहिँ होइन नि, त्यस्तै खाले टाइपको बा।
त्यस्तै त्यस्तैकै उमेरको।
भनेपछि सेनाभित्रकै कोही मान्छे थियो कि भन्नु सकिँदैन है।
त्यो त भन्न सक्दिनँ, त्यो भन्न सकिँदैन। अब नदेखेको कसरी बोल्ने,
भनेपछि यस्तो पनि हुनसक्छ, अब उताबाट खबर आयो यहाँ मान्छे आउँदैछ लिन आउनु भन्ने पनि भयो होला सेनालाई नै होइन।
खोइ के भगवान् जान्नु त त्यो।
अब उहाँहरूको त अब जुन के भन्छ चेन अफ कमान्ड भन्छ, अब ठुलो सिनियरले अराइसके पछाडि त आउनु पनि पर्छ, त्यो पनि हुनसक्छ। तर यहाँ दर्शकबिन एकदम रहस्य छ। हामीले मृतकको टिका लिम्बूको दिदी
यो उसँग आउनु जुन आएका थिए दुईवटा भाइहरू, त्यो एउटा जुन हरियो भेष लगाएको थियो त्यस्तै, मतलब त्यस्तैकै उमेरको, त्यो अनुहार त्यही अनुहार भएको मान्छे चाहिँ होइन, त्यही उमेरको मान्छे हो।
अन्दाजी कति उमेरको थियो होला?
त्यो 33-35 थियो होला।
33-35 भित्रकै थियो केटो। भनेपछि उसको श्रीमानकै उमेरको रहेछ, सम्भवतः सिनियर हो कि जुनियर हो। टिका लिम्बू सेनामा लेसनायक पदमा कार्यरत थिइन्। 33 वर्षकी टिका लिम्बूले आत्महत्या गरेको हो कि यो हत्या हो, यो एकदम रहस्यमय घटना घट्न सक्छ। किनभने हामीले पनि अनुसन्धान गर्दै जाँदा हुन त हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, तर हामीले जे जति बुझ्यौँ टिका लिम्बू झुन्डेको अवस्थामा हामीले जुन देख्दाखेरि सम्भवतः खुट्टा टेकिएको थियो नि होइन।
खुट्टा टेकिएको खुट्टा टेकिएको थियो, घुँडा यस्तो अलिकति खुम्चेको थियो।
अब यस्तो हो, अलिक माथि नै तन्किँदाखेरि टेकियो पनि होला।
होला।
तर तर जुन उसले पासो लगाएको डोरी छ नि, त्यो चाहिँ बाहिर किन्न पाउँदैन भन्छ नि, काननिर फेरि उल्टो थियो होइन?
यो काननिर थियो,
उल्टो कस्तो थियो?
यो साइडमा, ठ्याक्कै यो साइडमा थियो नि,
यो साइडमा थियो भनेपछि यसो यसो यस्तो थियो, यस्तो चाहिँ थियो, मुन्टो यस्तो भएको थियो।
यस्तो मुन्टो यस्तो भएको थियो नि त, यस्तो भएको थियो,
ए
यस्तो भएको थियो, मतलब मुन्टो चाहिँ पूर्व यस्तो यस्तो भएको थियो नि त।
भनेपछि यसरी छड्के लाग्यो क्या?
छड्के लागेको थियो।
जस्तो सास जाँदा त यहाँ किलकिले कहाँ हुन्छ होइन, त्यहाँ भेट्यो भने गयो।
यहाँ भेट्नुपर्ने हो, यहाँ भेट्नु, यहाँ भयो मर्दैन थियो, तर यहाँ भयो गर्दा यस्तो अलिकति भेट्यो कि ला के भयो भगवान् जान्छ त।
के लाग्छ बुवा तपाईँलाई, अब यहाँ हामी त देख्दाखेरि हत्या हो कि आत्महत्या हो?
अब त्यो हामी भन्न सक्दैनौँ, त्यो कुराहरू के हो भगवान् जानोस्। त्यो नगएको कुरो बोल्नु पनि हुँदैन, कसैलाई आरोप लगाउनु मिलेन, नदेखेको कुरा होइन। अब खुट्टा टेकाउनु त के हो के हो भगवान्ले जानोस्, त्यो भन्न सकिँदैन। शङ्खापद कुरो कति भयो शङ्खा चाहिँ होइन, अब हत्या गरेकै भन्न त सकिँदैन,
त्यही त, हत्या हो कि आत्महत्या हो, यो कुरा एकदम रहस्यमय छ।
त्यो भन्न सकिँदैन।
किनभने सबको प्रकृतिक हेर्दा प्रकृति रुखको पछाडि रुमाल यसरी छोडे जस्तो,
रुमाल ठ्याक्कै पछाडि थियो, यस्तो यस्तो यसरी थियो, यस्तो यस्तो यहाँनिर हात त यता थियो, तर ठ्याक्कै हातको पोजिटिभमा थियो, काप यसरी थियो, रुमाल यता यतैपट्टि यही हातपट्टि थियो,
ठ्याक्क रुखको कापमा हात थियो। तर मर्नु भन्दा त हात त यसरी त नहुनुपर्ने, सपोर्ट पाउँछ नि त हातले होइन?
त्यही त यसरी बिचमा पसेको थियो, कापमा पसेको थियो, अर्को हात यसरी झुन्डेको थियो, यस्तो यो अवस्था थियो, यो अवस्था थियो,
यही अवस्थामा खुट्टा पनि टेकिरहेको थियो।
यो अवस्था।
त्यही त, त्यो परिदृश्य हेर्दाखेरि नि तपाईँलाई के लाग्छ, त्यो परिकल्पना गरेको कसैले त्यो झुन्डाइदिएको जस्तो लाग्छ कि अथवा झुन्डाइकै हो जस्तो लाग्छ?
अब त्यो म त्यो भन्न त्यो त झुन्डेको, त्यो झुन्डेकै जस्तो लाग्छ, किन जिब्रो टोकेको थियो,
जिब्रो चाहिँ टोकेको थियो। ए ए
त्यसले गर्दा जिब्रो टोक्दैन, हत्या गरेर अब टोक्दैन भन्छन्।
हत्या गर्दा जिब्रो टोक्दैन।
धेरै निकै हामी धेरै ठाउँमा देख्यौँ हत्या गरेर झुन्डे ठाउँमा जिब्रो टोकेको देखेको थिएनौँ, त्यस्तो केस पनि देख्यौँ हामीले कहीँ कहीँ कहीँ। जङ्गलमै कति केस देखियो ड्युटी गर्दाखेरि, कसले दिशा गरेको हुन्थ्यो, कसैले पिसाब गरेको हुन्थ्यो, कसैले अब आफ्नो युनिन झरेको हुन्थ्यो, अब कसैले आँखा हेरेको हुन्थ्यो, आँखा हेरेर आँखाबाट साझा गएको हुन्छ, अब जिब्रो जिउ मुखको सास गएको हुन्छ भन्छन् बुढापाकाले। अब त्यो चाहिँ भगवान् जाने, जिब्रो टोकेको थियो
जस जिब्रो टोकेको तपाईँले प्रत्यक्ष देख्नुभयो।
देखियो।
ल ठिक छ दर्शकबिन, म त्यही कुरा जोड्न चाहँदैछु दर्शकबिन।
डोरी पहेँलो डोरी थियो।
पहेँलो डोरी थियो होइन, त्यो बजारमा पाउँछ त्यो डोरीहरू?
देखिएको छैन भने त बजारमा त्यो डोरी देखिँदैन।
त्यो बजारमा देखिँदैन। हो, यसले पनि अलिकति रहस्य चाहिँ उजागर भएको छ। अब ऊ सेना भएको कारणले उसले भित्रबाट लिएकै डोरी।
उनीहरूसँग त्यस्तो डोरी त हुन्छ, सेनाहरूसँग, हाम्रो जुन वनको रेन्जरहरूसँग जो झुल जुन गर्न आउँछ नि, पर्यटन गरेको मतलब तालिम गर्न आउँछ, तिनीहरूले त्यो झुल टाङ्न ल्याएको हुन्छ, त्यस्तो डोरी बेड बाँध्न ल्याएको हुन्छ, बेडिङ बाँध्न। सेनासँग सशस्त्र त्यो डोरी प्रशस्त देखेको छ हामीले।
भनेपछि त्यो स्पेसल डोरी हो, सेनाहरूसँग वनकोसँग पर्यटकहरूले ल्याउने डोरी।
ल्याउने डोरी हो त्यो, जहाँ जहाँ पाउने डोरी होइन त्यो, यहाँ पाइएन, यहाँ जे होस् केर्खामा त पाइएन, केर्खा बजारमा त पाइँदैन त्यो डोरी।
बजार उदी पाउँदैन, खोज्दा नि पाउँदैन। भनेपछि उसले झुन्डिनुभन्दा अगाडि नै भित्रैबाट त्यो डोरी लिएर आएको थियो क्या
भगवान् जान्छ त्यो, त्यो त भगवानै जान्छ, हामी जान्दैनौँ त्यो कुराहरू।
है?
न उसले आफूले सोचेर मर्छु भनेर आएको थियो या न के भयो भगवान् जानुहोस् त्यो, अब जानिँदैन त्यो, नजान्ने कुरा गर्न मिल्दैन। यसो हामीले हेर्दा त शङ्का जस्तै लाग्यो, अब घुँडा टेकिरहेको थियो, फेरि जिउ टोक्दाखेरि जिउ हत्या गरेमा जिउ टोक्दैन भन्छ मान्छेले, हो कि होइन, हो कि होइन भन्ने कुरामा पुग्यो हामीहरू।
अब हो कि होइन भन्ने कुरामा पो पुग्यो त होइन?
फेरि अब त्यो मर्ने मान्छेले रुमाल यता किन राख्नु
रुमाल किन राख्नु, रुमाल पछाडि राखेको छ, ब्याग फेरि तल राखेको छ ठ्याक्कै खुट्टानिर, मोबाइल माथि राखेको छ कापमा,
खुट्टामा, मोबाइल माथि
भनेपछि मोबाइलबाट पक्कै पनि केही न केही भिडियो त होला त्यहाँ खिचेकोहरू
खिचेको होला पुलिसले लग्यो। अनि उसको बुढोले पुलिससँग भन्दै गरेर सुनेको, मैले सुनेको, म मर्छु म अब भनेर चाहिँ भन्यो, यी हेर्नु भनेर मोबाइल देखाउँदैछु बुढोलाई, बुढोले पुलिसलाई।
झुन्डिनुभन्दा अगाडि। ए रेकर्डहरू पठाएको रहेछ। ए श्रीमानसँग।
रेकर्ड हो कि बोले के हो त्यो देखाउँदै रेकर्ड, अब हामी नजिक जाँदैन पुलिसले, मैले सुनेँ।
ए सुन्नुभयो। पक्कै पनि यो घटनाले एकदम रहस्य उजागर गर्नेछ भन्ने हामीलाई लागेको छ। किनभने दर्शकबिन, यो 8 गतेको घटना करिब 4 बजे बुवाले उक्त ठाउँ जहाँ कमल गाउँपालिकाको केर्खा नजिकै रहेको हाइवे हात्तीलेदा जाने बाटोको छेउ हाइवेमै उहाँले टिका लिम्बू र एकजना व्यक्तिलाई देख्नुभयो र त्यसको भोलिपल्ट उहाँले अचानक उहाँको मृत शरीर देख्दा उहाँ छक्क पनि पर्नुभयो, सुनेर जानुभयो, छक्क पर्नु पर्नुभयो।
हाइवे रोड पश्चिमपट्टि सुनेर गइयो छक्क पऱ्यो।
तर र त्यो जुन त्यो
हिजो देखेको बोल्ने केटी नै हो, मर्ने केटी नै।
के मर्ने केटी नै हो, उसँग आउने केटालाई देख्नु भने चिन्नुहुन्छ, मजाले चिन्नुहुन्छ।
चिन्छु, म चिन्छु, पक्का चिन्छु, मजा चिन्छु।
ल ल यहाँ पनि छ। दर्शक, म अलिकति खुलाउन चाहेँ, यो घटना हो 8 गतेको।
अब आर्मी हो, उसको ड्रेसमा आउनुभयो भने त चिन्न सकिँदैन होइन। अब सिभिलै मान्छे देख्यो भने चिनिन्छ, आर्मीमा त चिन्दो रहन्छ।
सिभिलमा देख्नु भने
किनभने राजराज के घटना भने आर्मीले भक्कु कुटो ब्याङ्कको गार्डलाई दौडेभित्र पस्यो अनि लाइन लगाइदियो, चिनै सकेन त्यो कुटे खानेले, चिनिँदो रहन्छ ड्रेसमा चिनिँदैन।
ओ ड्रेस लगाएपछि चिनिँदैन होइन। पक्कै पनि दर्शकबिन
के त्यस्तो घटना घटिराखेको
यो घटना हो झापा जिल्लाको।
प्रत्यक्ष मैले देखेको कुटेको पनि होइन त्यो मान्छेलाई, त्यो ब्याङ्कको गार्डलाई।
ठिक छ, यो भरे कुराकानी गरौँला दर्शकबिन।
तर त्यो मान्छे क्याम्पमा पसेर लाइन लगाइदियो, आफ्नो सानो लगाइदियो, चिन्नुहोस् भन्यो, चिन्न सकेन।
अब को को चिन्नु भएन होइन, सकिएन।
त्यो मान्छे कुटा खाने मान्छे चिन्न सकेन र मैले पनि चिन्न सकिनँ।
अब तपाईँलाई यदि सेनै थियो, त्यो आएको मान्छे थियो भने अनड्रेसमा चाहिँ देखाउनु भेटाउनु पर्यो, चिन्नुहुन्छ यो।
भेटो चिनिन्छ। मैले यस्तो कहीँ देखेँ ओऱ्यो भने पुलिसलाई या कसैलाई खबर गर्छु, त्यो मान्छे देखेँ भने, कहीँ देखेँ, हिँड्दा डुल्दा देखेँ भने यो केटीसँग यो बोल्दै गरेको मान्छे यही हो भनेर म सङ्केत पुलिसलाई दिन्छु, जहाँसुकै हिँड्दा डुल्दा।
ल हस्, तपाईँलाई समय दिनुमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि त्यो चाहिँ म पनि चासो लाग्छ, किनभने मेरो पनि छोरी जस्तो हो त्यो होइन।
हजुर
जसको छोरी होस् चाहे बहिनी होस्, आफ्नो जो चेली त हो नि, जसको भए पनि त्यो म आफ्नै चेली सम्झेरै त्यो मान्छे देखेँ भने पुलिसलाई इन्फर्मेसन गर्न सक्छु म।
हस्।
त्यो जस्तो दादा हो त्यसै म त्यो डराउने पक्षमा छुइनँ। बनानीमा डराउँदैन ड्युटी गर्दा, त्यहाँ यस्तो पनि डराउँदिनँ म।
दर्शकबिन, हामीले यतिखेर प्रत्यक्षदर्शी एकजना दाईसँग कुराकानी गरौँ। यो घटना हो झापा जिल्लाको कमल गाउँपालिकाको, जहाँ केर्खादेखि थोरै पूर्वपट्टि हात्तीलेदा जाने बाटो छ। उक्त वन क्षेत्रमा टिका लिम्बूको शव झुन्डेको अवस्थामा, त्यो पनि जमिन टेकेको अवस्थामा फेला परेको थियो। र उनको थप रहस्य के भयो भने उनले ऊ आफू झुन्डेको ठाउँमा, आफू पासो लागेको ठाउँको एउटा रुख छ, त्यो रुखको छेउको कापेमा दाहिने हात यसरी राखेकी थिइन्। उनले मोबाइल आफ्नो टाउकोमाथि राखेकी थिइन् र उनले जुन डोरीमा पासो लागिन् त्यो डोरी स्पेसल डोरी रहेको जानकारी आएको छ, जुन चाहिँ बाहिर बजारतिर किन्न पाउँदैन। सेनाले, प्रहरीले, टुरिस्टहरूले अनि विभिन्न वनकाहरूले तालिम गराउँदा स्पेसल डोरी प्रयोग हुन्छ। त्यो डोरी चाहिँ उनले पासो लाग्दा प्रयोग गरेको भन्ने खालको खुल्न आएको छ प्रत्यक्षदर्शीबाट। र हामी पनि त्यहाँ उक्त ठाउँमा पुगेका थियौँ र त्यही देखेका थियौँ। जुन डोरी थियो त्यो स्पेसल डोरी थियो, त्यो बाहिर किन्न पाउँदैन। उहाँ पासो लाग्नुभन्दा अगाडि सम्भवतः उहाँले आफ्नो ब्यारेकबाट पनि हुनसक्छ त्यो उक्त डोरी लिएर आएको हुनसक्छ अथवा के हो। र प्रत्यक्षदर्शीले भन्दाखेरि मेन एकजना पुरुष मान्छेसँग उनी बहस गर्दै थिइन्, डिस्कस पर्दै थियो उहाँहरूबिच, म जान्न भन्दै थिइन् मृतक टिका लिम्बूले। तर बस भन्ने व्यक्ति को त्यो अझै रहस्यमय छ, किनभने उनको श्रीमान त चारालीको गढमा, अरिमर्दन गढमा चाहिँ उनी भित्र नै बसेको कुरा हामीलाई जानकारी आएको छ। किनभने टिकाको आफ्नै दिदी माइली दिदी र जेठी दिदीले समेत भनेको कुरा हो। किनभने उनको श्रीमान उतै थिए भने यहाँ कमल गाउँपालिकामा टिकासँग आउने पुरुष को हो त्यो? के यो उनको मृत्युसँग सम्बन्धित व्यक्ति हो त? टिका लिम्बूको हत्या हो कि आत्महत्या हो? हामी फलोअप गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो रहस्यमय घटना तपाईँहरूमाझ पस्किरहेका छौँ र तपाईँहरूले यो पुरा भिडियो हेर्दा तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको विचार पनि कमेन्टमा अनिवार्य लेख्नुहोला।